आदरणीय सम्पूर्णमा ख्रीष्ट अभिवादन। मसीह शालोम। विश्वासको बलियो घरको दैनिक विधिमा स्वागत जनाउँछु। आज पनि हामी भजन 144बाटै अध्ययन गर्नेछौँ। म पढ्न चाहन्छु 144को 12 पद, जहाँ यसरी लेखिएको छ, तब हाम्रा छोराहरू तिनीहरूका युवा अवस्थामा मौलाउँदा रुखहरू जस्तै हुनेछन् र हाम्रा छोरीहरू दरबार सिँगार्न कुदिएका स्तम्भहरू जस्ता हुनेछन्। हिजो पनि हामीले यो भजन 144बाट नै हामीले चर्चा गऱ्यौँ। यहाँ मैले तपाईँसँग कुरा गर्दै थिएँ कि दाउदले चाहिँ परमेश्वरमाथिको भरोसा गरेको अनि कुनै पनि सफलता र विजय भन्ने कुरा चाहिँ आफ्नो योग्यतामा होइन, तर परमेश्वरबाट आउँछ र परमेश्वरमाथि भरोसा गरेको कुरा हामीले हेऱ्यौँ। अनि उसले त्यसपछि राम्रो प्रार्थनाहरू गरेको छ। अनि उसले त्यति मात्र होइन, उसले के भनेर पनि प्रार्थना गरेको छ भने, मलाई चाहिँ झुट्टो कुराहरू र कपटपूर्ण मान्छेहरूदेखि अलग राखिदिनुहोस् भनेर उसले दुधुखे प्रार्थना गरेको छ। झुट्टो बोल्नेहरू र त्यस्तो व्यक्तिहरूबाट मलाई अलग राखिदिनुहोस् भनेर उसले प्रार्थना गरेको हामी देख्छौँ। अनि त्यसपछि मात्रै उसले आफ्नो परिवारमा कसरी आशिष आउँछ भन्ने कुराको वर्णन उसले गरेको छ। अनि यहाँनिर उसले के भन्छ भने, जो मान्छे चाहिँ त्यो झुटो कुराहरू र झुटो कुरा बोल्नेहरूबाट अलग रहन्छ, तब भनेपछि चाहिँ त्यो माथिको कुरा हामीले पढ्नु जरुरी हुन्छ। अघि पढेको 12मा, तब हाम्रा छोराहरू तिनीहरूका युवा अवस्थामा मौलाउँदा रुखहरू जस्तै हुन्छन्। परिवारमा छोराहरू चाहिँ मौलाउँदो रुख भनेको चाहिँ आशा लाग्दो, हेर्न लायकको, फल दिने, भरोसा गर्न सक्ने भनेर हामी बुझ्छौँ। अनि छोरीहरू चाहिँ दरबार सिँगार्न कुदिएको स्तम्भहरू जस्तो, एउटा कुरूप रुखलाई कारिगरले खोपेर बुट्टा भरेर दरबारमा सिँगार्नको लागि उसलाई स्तम्भ बनाएर त्यहाँ राखेको हुन्छ। अनि छोरीहरू चाहिँ परिवारमा त्यस्तै हो। अनि यसले चाहिँ के देखाउँछ भने, परिवारमा छोराहरू चाहिँ उन्नतिशील, भरोसा गर्न लायकको, अनि छोरीहरूको चाल चलन व्यवहारले चाहिँ परिवार सुन्दर, सबैको अगाडि देख्न लायकको, हेर्न लायकको भन्ने कुरालाई देखाउँछ। अब यो चाहिँ अब यसो भयो भने चाहिँ त्यसपछि चाहिँ के हुन्छ भन्दाखेरि परिवार चाहिँ आशिषित हुन्छ। यहाँनिर भन्छ 13 पदमा, हाम्रा धनसारहरू हर किसिमका अन्नहरूले भरिनेछन्, हाम्रा भेडाहरू हजारौँ गुणा बढ्नेछन्, हाम्रा खेतमा ती लाखौँ हुनेछ। अनि त्यहाँनिर त्यसपछि उँधो आएर के भनेको छ भने, हाम्रो पर्खालहरू फोरिने छैन, न बन्दीगृहमा जानुपर्नेछ, न हाम्रा सडकहरूमा रुवाईको आवाज सुनिनेछ। यदि परिवारमा त्यो खालको छोराछोरी भयो भने त्यो परिवारमा रुवाई हुँदैन, त्यो परिवार बन्दीगृहमा जानु पर्दैन, त्यो परिवार चाहिँ त्यो परिवारको पर्खाल तोडिँदैन, त्यसको मतलब त्यो परिवारको सुरक्षा हराउँदैन भन्ने कुरा हामी देख्छौँ। अनि यस वचनबाट छोराछोरीहरू, नानीहरूलाई परमेश्वरको वचनबाट म के भन्न चाहन्छु भने, छोराहरू चाहिँ परिवारमा साँच्चै नै फलवन्त एउटा रुख जस्तो देखा पर्नु, एउटा मौलाउँदो रुख जस्तो देखा पर्नु आवश्यक हुन्छ। छोरीहरू चाहिँ परिवारको सुन्दरता हो। परिवारको सुन्दरताको लागि उनीहरूले आफूमा भएको बिगार्ने कुराहरू, कुरूपपनाहरूलाई हटाएर सुन्दर ढङ्गमा परिवारमा देखा पर्नु अति नै आवश्यक हुन्छ। त्यसो भयो भने त्यो मान्छे चाहिँ धन्यको हुन्छ। हामीले 15 पदमा जब पढ्दछौँ, ती आशिषहरू तिनीहरूमाथि पर्नेछ। प्रभुले हामीलाई आशिष दिउन्। जीवित परमेश्वर, हामीलाई सधैँ झुटो कुराहरूबाट अलग राखिदिनुहोस् अनि हाम्रो परिवारको छोराहरू मौलाउँदो रुखहरू जस्तो, छोरीहरू दरबार सिँगार्न कुदिएको स्तम्भहरू जस्तो हुन सकुन् अनि परिवारमा सधैँ आशिष बनिरहेको होस्। यीशु प्रभुको नाउँमा आमेन।